सुशीला कार्की सरकारलाई एमाले अध्यक्ष ओलीले दिए बुख्याचाको संज्ञा। केपी ओलीसँग उठेको रिस संविधान र लोकतन्त्रमाथि लगेर नपोख्न चेतावनी। रासपा र विवेकशील साझाबीच एकता, पार्टीको नाम रासपा र चुनाव चिन्ह घन्टी नै रहने। जेनजी आन्दोलनका 169 घाइतेको वर्गीकरण, अति गम्भीर 15, गम्भीर घाइतेमा 51, मध्यममा 36 र सामान्य घाइतेको सूचीमा 67 जना। प्रभु ब्याङ्कका सीईओ अशोक शेरचन सीआईबीको नियन्त्रणमा, 98 करोड रुपियाँ ठगीबारे अनुसन्धान हुने। श्रीलङ्कामा समुद्री आँधीपछिको बाढी पहिरोमा परी 193 जनाको मृत्यु, 200 भन्दा बढी बेपत्ता, 20,000 घर क्षतिग्रस्त। नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खास प्लेअफ नजिक, 5 खेलमा 4 हार बेहोरेको कर्णाली याक्स अप्ठ्यारोमा। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल मङ्सिर 15 गते सोमबार, तदनुसार 1 डिसेम्बर 2025। अब खबर विस्तृतमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारलाई बुख्याचाको संज्ञा दिएका छन्। आइतबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको लोगो सार्वजनिक गर्दै ओलीले लोकतन्त्र फर्काउने बाटोमा लाग्न आह्वान गरेका हुन्। ओलीले देश अप्ठ्यारो परिस्थितिमा रहेको भन्दै संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने बताए। विघटित संसद पुनर्स्थापना हुनु आवश्यक रहेको पनि उनको भनाइ थियो। अनिर्वाचित बुख्याचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा मिल्छ यो? बुख्याचा निर्वाचित हुँदैन कहिले पनि। बुख्याचा कसैले राखिदिने हो। सिंहदरबार बुख्याचा कसैले लगेर किलोमा गाडिदिने ठाउँ होइन। जनताबाट लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो। ओलीले भने, आधिकारिक जोसँग लोकतान्त्रिक मूल्य मान्यताको हैसियत छ त्यो बस्ने ठाउँ हो। लोकतन्त्र भनेको राम्रो कुरा हो। एमालेसँगको रिस लोकतन्त्र र देशमाथि नपोखौँ। केपी ओलीसँग रिस उठेको होला, केपी ओलीसँग उठेको रिस संविधानमाथि लगेर, लोकतन्त्रमाथि लगेर, देशको विकास र सुशासनमाथि लगेर, देशको सार्वभौमिकतामाथि लगेर नपोखौँ, ओलीले भनेका छन्। रवि लामिछाने नेतृत्वको रासपा र समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझा पार्टीबीच एकता भएको छ। राष्ट्रिय सभागृहमा आइतबार दुवै दलबीच एकीकरण भएको घोषणा गरिएको हो। दुई दलबीच एकतापछि पार्टीको नाम रासपा र चुनाव चिन्ह घन्टी नै रहने बताइएको छ। विवेकशील साझाका नेतालाई महाधिवेशनसम्मका लागि संघीय नेतृत्व मञ्चमा राख्ने सहमति भएको छ। मञ्च सदस्यहरूको हैसियत केन्द्रीय सदस्य सरह हुनेछ। पार्टीको तल्लो तहमा पनि समावेशिता र आपसी समझदारीमा नेताहरूको जिम्मेवारी बाँडफाँड गरिने बताइएको छ। प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचन पक्राउ परेका छन्। 98 करोड रुपियाँ ठगीबारे प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले दिएको जाहेरीको विषयमा अनुसन्धान गर्न प्रहरीले शेरचनलाई पक्राउ गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई आइतबार पक्राउ गरेको हो। सीआईबीले गत कार्तिक 22मा बैंकको बिजुली बजार स्थित केन्द्रीय कार्यालयमा छापा मारेर महत्त्वपूर्ण कागजात समेत नियन्त्रणमा लिएको थियो। सीआईबीले कार्तिक 11मा प्रभु समूहका अध्यक्ष देवी प्रकाश भट्टचनलाई पक्राउ गरिएको थियो। भट्टचन एमालेका पूर्व सांसद समेत हुन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएका घाइतेको वर्गीकरण गरिएको छ। आजसम्म 169 जनाको विवरण प्राप्त भई काठमाडौँ जिल्ला प्रशासनले वर्गीकरण गरेको हो। दुई चरणमा गरेर घाइतेहरूको वर्गीकरण गरिएको सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिनाथ रिजालले जानकारी दिए। चार समूहमा घाइतेहरूको वर्गीकरण गरिएको छ। अति गम्भीर घाइतेहरूको सूचीमा 15, गम्भीर घाइतेमा 51, मध्यममा 36 र सामान्य घाइतेको सूचीमा 67 जना छन्। मङ्सिर 5 र 12 गते दुई चरणमा छलफल गरी घाइतेहरूको वर्गीकरण गरिएको हो। अशक्तहरूको हकमा भने उपचाररत अस्पतालमा गएर टोलीले वर्गीकरण गरेको छ। अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सिफारिस पठाउने र सोही आधारमा मन्त्रालयले निर्णय गरी घाइतेहरूको सूची अनुसार आवश्यक सेवा सुविधा र सामाजिक सुरक्षाको व्यवस्था मिलाइने बताइएको छ। नेपालमा हरेक दिन औसत 1.7 जनामा एचआईभी संक्रमण पुष्टि हुने गरेको छ। सन् 2030 सम्म एड्स महामारी अन्त्य गर्ने लक्ष्यसहित सरकारले निशुल्क उपचार र रोकथामका कार्यक्रम सञ्चालन गरिरहेको अवस्थामा नयाँ तथ्याङ्क आएको हो। कुल एचआईभी संक्रमित मध्ये 77% मात्र एन्टिरेट्रोभाइरल उपचारमा रहेको देखिएको छ। राष्ट्रिय एड्स तथा यौनरोग नियन्त्रण केन्द्रले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हरेक दिन 1.7 जना व्यक्तिमा एचआईभी संक्रमण पुष्टि भएको छ। यसैगरी सन् 2024 को अन्त्यसम्ममा नेपालमा 34,337 व्यक्तिमा एचआईभी संक्रमण भएको अनुमान छ। सन् 2024मा 614 व्यक्तिमा एचआईभीको नयाँ संक्रमण भएको बताइएको छ भने 569 जनाको एड्सका कारणले मृत्यु भएको अनुमान छ। नेपालमा एचआईभी संक्रमणको उच्च जोखिममा सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मी, कारागारमा रहेका बन्दीहरू, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी र रोजगारीका लागि विदेशिनेहरू छन्। गत साता 5 दिन बढेको सेयर बजार यो साताको पहिलो दिन आइतबार घटेको छ। नेप्से गत बिहिबारको तुलनामा 26.51 अङ्कले घटेको हो। नेप्से 2649 अङ्कमा झरेको छ। बजार घट्दा पनि कारोबार रकम भने बढेको छ।
अघिल्लो दिन 6 अर्ब 66 करोडको कारोबार भएकोमा आइतबार 7 अर्ब 8 करोडको कारोबार भयो। 45 कम्पनीको मूल्य बढ्दा 211 को घट्यो भने 3वटा कम्पनीको स्थिर रह्यो। अधिकांश समूहका सूचक घटेका छन्। उत्पादन तथा प्रशोधन क्षेत्र 0.73% बढेको छ। धेरै कारोबार भएका कम्पनीमा Himalayan Reinsurance, JB Hydropower, Green Ventures, NRN Infrastructure र नेपाल लाइफ इन्सुरेन्स छन्। श्रीलङ्कामा समुद्री आँधीपछि आएको बाढी पहिरोमा परी 193 जनाको मृत्यु भएको छ। 200 भन्दा बढी बेपत्ता भएका छन् भने 20,000 घर क्षतिग्रस्त भएको त्यहाँको विपद व्यवस्थापन केन्द्रलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। खराब मौसमी प्रकोपसँग जुधिरहेको श्रीलङ्कामा 1,08,000 मानिसलाई अस्थायी शिविरहरूमा राखिएको छ। दित्वाह नामको समुद्री आँधीपछि श्रीलङ्कामा आपतकाल घोषणा गरिएको छ। मुलुकको करिब एक तिहाई भागमा बिजुली र खानेपानी आपूर्ति ठप्प छ। केलानी नदीको पानीको स्तर द्रुत गतिमा बढ्दै जाँदा त्यस क्षेत्रका मानिसलाई अन्यत्र सर्न सरकारले निर्देशन दिएको छ। काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग एनपीएलमा आइतबार कर्णाली याक्सलाई 5 विकेटले हराएको छ। चौथो जित हात पार्दै 8 अङ्क जोडेको काठमाडौँ अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिँदै प्लेअफ नजिक पुगेको हो। 6 खेल खेलेको काठमाडौँले 4 जित र 2 हारको नतिजा निकालेको छ। विराटनगर किङ्ससँग समान अङ्क भए पनि रन रेटमा काठमाडौँ अघि छ। 5 खेलबाट 10 अङ्क जोडेर सुदूरपश्चिम यसअघि नै प्लेअफ पुगिसकेको छ। उता 5 खेलमा चौथो हार बेहोरेको कर्णालीको भने प्लेअफ सम्भावना कमजोर बनेको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईको दिन शुभ रहोस्। नमस्ते।